निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म संगीता कटवाल। निर्वाचन सकिएर मतगणना जारी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अकल्पनीय अग्रतातर्फ अग्रसर रहेको छ र लगभग 53वटा सिट यतिखेरसम्म हासिल गरिसकेको अवस्था छ, विजय हासिल गरिसकेको अवस्था छ। यो मत परिणाम अपेक्षित थियो या थिएन, के होला अब, के संसद प्रतिपक्षविहीन अवस्थामा पुगेको हो, यो निर्वाचन परिणामको सन्देश के हो त? यिनै विषयमा केन्द्रित रहेर निर्वाचन विशेषमा कुराकानी गर्दैछौँ। हामी वरिष्ठ पत्रकार तीर्थ कोइरालासँग, उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। हजुर, अब जनताले परिवर्तन खोजेकै जस्तो देखियो, जुन अहिलेको मतगणना पछाडि यो मत परिणाम आइरहेको छ, परिवर्तन खोजेकै हो नि त नेपाली जनताले, के लाग्छ यहाँलाई?
खोजेकै जस्तो होइन, खोजेकै हो, खोजेकै हो। पटक पटक मान्छेका आशा अपेक्षाहरूलाई परिपूर्ति गर्न पुरानो शक्तिले सकेन भनेर परिवर्तन जनताले खोज्छन् होइन।
हजुर।
सधैँ यस्तो हुने। 7 सालमा परिवर्तन खोजे होइन, 17 सालको एक खालको मान्छेलाई निराशा थियो, तर अर्कै ढङ्गले परिवर्तन आयो होइन। 36 सालमा परिवर्तन खोजे, अन्तैबाट भेन्टिलेट भयो होइन। 46 सालमा परिवर्तन खोजे, व्यवस्थै परिवर्तन भयो होइन। अनि 52 सालमा पनि त्यो आशा अपेक्षालाई आधार बनाएर एउटा विद्रोह सुरु भयो होइन। फेरि पनि परिवर्तन खोज्दै आउँदाखेरि 62 63मा आएर पनि त्यो आशा देखाएर होइन, त्यही आशाको आधारमा परिवर्तन भयो। त्यसपछि फेरि 62 63 पछि यो 10 वर्षमा अर्को परिवर्तनको खुड्किलो टेकेको महसुस गर्न सकिन्छ। त्यो प्रष्ट यो जनमतले त्यसलाई प्रष्ट पारेको छ।
अब यो जनमतले प्रश्न पारेको छ, मत परिणाम आउने क्रम जारी रहेको छ, झन्डै 2/3 नै प्राप्त होला जस्तो देखिरहेको छ अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि। तर यो अकल्पनीय बहुमत किन भन्ने खालको प्रश्नहरू पनि खडा भइरहेको अवस्था छ। यो ढुक्काले काम गर भन्न खोजिएको हो कि जे मन लाग्छ त्यही गर भन्न खोजिएको हो?
जे मन लाग्छ त्यही गर भन्न त जनताले दिँदैनन् होइन, दिएका पनि होइन, दिँदैनन् पनि। यो चाहिँ नि के हो भने ढुक्कले काम गर। अहिलेसम्म के भनिँदै थियो भने यो संविधानले पूर्ण बहुमत कसैको पनि आउन सक्दैन भन्ने आकलन गरिन्थ्यो होइन।
गरिन्थ्यो।
मैले पनि केही यो निर्वाचन अगाडि कहीँ कहीँ बोल्नु पर्दा मैले पनि भनेको छु, राजनीतिका खेलाडीहरूले पनि त्यही भन्दै आएका थिए, यो संविधान हुन्जेल पूर्ण बहुमत कसैको पनि आउन सक्दैन भने, तर आउँदो रहेछ त, सम्भव भयो।
तर सम्भव भयो।
यसले त्यो एउटा त्यो भनाइलाई पनि क्रस गर्यो, त्यसलाई पनि गलत साबित गरिदियो।
यो कसरी चाहिँ सम्भव भयो, कसरी चाहिँ गलत साबित भयो? तपाईँहरूलाई नै लागिरहेको थियो कि यो संविधानले चाहिँ बहुमत आउँदैन, 2/3 पुग्दैन भन्ने खालको एउटा ढुक्कको साथमा तपाईँहरूले भन्दा भन्दै पनि यो खालको रिजल्ट आउँदै गर्दा कसरी चाहिँ सम्भव भयो होला? यसको पनि त खोज तलास यहाँहरूले गर्नुभयो होला, यहाँहरूमा पनि कौतूहलता होला।
यसो हो, यसो भयो। जनताले जुन समानुपातिक मत र यो डाइरेक्ट इलेक्सन भने उम्मेदवारले पाउने मतको हिसाब गर्दाखेरि त्यो जोड घटाउ मिल्दैन भन्ने आधारमा भनिएको होइन। तर अहिले जनताले एकतर्फी चाहिँ नि मत दिए, होइन। भने के बुझौँ भने जनता चाहिँ सत्ताधारी दलहरूसँग अथवा मूलधारमा रहेका दलहरूसँग बढी आक्रोशित रहेछन्, हामीले अनुमान गरे भन्दा बढी आक्रोशित। म निर्वाचन अगाडि पूर्वका केही जिल्लाहरू गएर आएँ, त्यहाँ यो रासोपाको भन्दा पनि घन्टी छापको प्रचार चाहिँ धेरै थियो। तर पनि त्यहाँका बुद्धिजीवीहरूलाई भेट्दा, त्यहाँका चाहिँ नि विभिन्न पार्टीका मान्छेहरूलाई भेट्दा, त्यहाँ यसो उ गर्दाखेरि जनमत त्यता भए पनि पूर्ण बहुमत आउन चाहिँ नि गाह्रै छ, यो आधार छन् भनेर उहाँहरूले जे जस्तो विश्लेषण गर्नुभएको थियो, हामीले पनि त्यसकै आधारमा पूर्ण बहुमत नभए पनि एक लेभलमा चाहिँ नि रासोपा माथि आउँछ होइन, त्यसपछि फलानु दल आउँछ, त्यसपछि फलानु आउँछ भनेर हामीले आकलन गर्थ्यौँ, मैले पनि गरेको छु। तर त्योभन्दा पनि बढी भित्रभित्रै भुसको आगो भन्छन् नि होइन, भुसको आगो रहेछ, सल्क्यो।
उसको आज चाहिँ सल्कियो।
यो चाहिँ नि यो नदेखिने ढङ्गले, किनभने विभिन्न कारणले मानिसहरू त्यो देखाउन तयार रहेन रहेछन्।
जस्तै कारणहरू के के होलान् भनिदिनुहोस् न।
किनभने यसो भयो, पार्टीगत बिठ्याइ भन्छ नि, पार्टीगत भोलि यो कुनै पार्टीसँग सम्बद्ध छ, आबद्ध छ अथवा आशा राखिराखेको छ, भोलि जितेर आउँछ, हामीलाई चाहिँ नि यो नदेला त्यो नदेला होइन, कुलो पानी गाउँघरको त्यही त हो होइन, सुविधाका कुराहरूमा वञ्चित गरिदिएला, किन मुक्तित्व गर्ने भन्ने चाहिँ उनीहरूलाई रह्यो।
रहेछ।
अनि भोट दिने बेलामा अर्कैतिर दिए। अब एउटा नारा नै सुनेको छु मैले, के भने पुराना दल अझ काङ्ग्रेस एमाले जिन्दाबाद, चुपचाप चुपचाप घन्टीमा छाप भन्ने भित्रभित्रै नारा है। त्यस्तो मलाई कसैले भनेको थियो है, पुराना दल जिन्दाबाद, चुपचाप चुपचाप घन्टीमा छाप भन्दैछन् है, यता त के गर्ने हुन् भने उम्मेदवार को छ भन्ने सामान्यतया अपरिचित मान्छेको नाउँ लिन्छन् होइन। उसले के गरेको छ भन्दा केही पनि गरेको छैन, ऊ सोसाइटीमा कति घुलमिल गरेको छ छैन, पोलिटिकल फिगर हो होइन, अनि कसरी यो सम्भव होला र भन्यौँ होइन, हामीले त्यसरी नै भन्यौँ, मैले पनि भने, तर होइन रहेछ होइन। एउटा उम्मेदवारको कुरा गर्छु, एउटा उम्मेदवार काठमाडौँकै कुनै क्षेत्रमा अर्कै क्षेत्रमा अर्कै जिल्लामा डेरा बस्ने, अर्कै जिल्लामा अर्कै ठाउँमा घर गडेरी किनेको होइन, अर्कै क्षेत्रमा चुनाव उठेको, त्यो क्षेत्रमा परिचय नभएको मान्छेले जित्यो, बकाइदाले जित्यो।
चुनाव जित्यो। यो एउटा जुन प्रकारको यहाँले भने जस्तो भुसको आगो जसरी सल्कियो भनौँ, अर्थात् जनताले परिवर्तन चाहेका थिए, त्यो परिवर्तन पाइसकेका छन्। अब यो काम गरेर देखाउने पालो रहेको छ रासोपाले, होइन? किनभने बहुमतको सरकार बन्ने पक्का पक्की भइसकेको छ अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि। यो अवस्थामा चाहिँ कसको कारणले गर्दाखेरि चाहिँ यो खालको रिजल्ट आउन बाध्य भयो होला? पुराना दल अर्थात् अहिले रहेको जुन रासोपाभित्रकै एउटा क्रेज, त्यहाँभित्र रहेका केही व्यक्तिहरूको कारणले हो कि के कारणले हो जस्तो लाग्छ यहाँलाई?
नयाँ यो रासोपाको क्रेज होइन, यो चाहिँ नि के भइदियो भने पुराना दलप्रतिको वितृष्णा होइन।
वितृष्णा।
अब रासोपा साँच्चै भन्नुहुन्छ भने यसअघि होइन नेतृत्व गर्नुभएको अथवा अहिले पनि सभापति हुनुहुन्छ रवि लामिछाने उदाहरणका लागि, उहाँको पब्लिक इमेजका बारेमा धेरै प्रश्नहरू पनि छन् नि होइन। त्यसपछि उहाँले आफू मन्त्री हुँदा गरेका कामहरू पनि त्यति धेरै उहाँले समय पनि पाउनु भएन, गरे पनि देखिँदैन होइन। अब बालेनको क्रेज छ एक खालको होइन, बालेन र रवि लामिछानेको त्यो संयुक्त चाहिँ नि एउटा समझदारीमा एउटा चाहिँ नि ऊ भएको कारणले यहाँ आइपुग्या हो भन्ने लाग्छ एउटा।
समझदारी भनौँ, गठबन्धन भनौँ।
अर्को चाहिँ नि पुराना दलप्रतिकै आक्रोश हो नयाँ उहाँहरूलाई पनि के भने अब पुराना दलले केही गरेनन्, नेपाली जनता त ठगिँदै आएका छन् नि त। तपाईँ 7 सालको परिवर्तनपछि काङ्ग्रेसलाई चाहिँ नि अलि ढिलै भए पनि 15 सालमा 2/3 बहुमत दियो होइन।
त्यसपछि 46 सालमा काङ्ग्रेसलाई बहुमत, एमालेलाई ठुलो मत दियो होइन, प्रतिपक्षी दलको रूपमा छानेको हो। त्यसपछि पछिल्लोचोटि अल्पमतको सरकार भए पनि एमाले चलाएको होइन। क्रमशः चल्दा 64 सालमा माओवादीले होइन बहुमत झनै पाएको भने यसरी आएको हो नि त। अब आशा मान्छेका छन्, नयाँ केही हुन्छ कि केही हुन्छ कि, यो पनि आशाले दिए हो होइन। तर आशा पुरा भएन भने जनताले सधैँ पछि लागिरहन्छन् भन्ने त देखिएन होइन।
देखेन।
किनभने सधैँ प्रजातन्त्रको ब्युटी पनि यही हो नि होइन।
यही हो। अब यो हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको यो भारी बहुमत पाइरहेको छ, पायो, यसको हकदार हो या होइन? हकदार थियो?
हकदार नै भन्नुपर्छ अहिले। त्यो वितृष्णाले हकदार तुल्यायो होइन। तपाईँ पार्टीकै कार्यकर्ताहरू, पार्टीकै समर्थकहरू होइन, पार्टीकै सदस्यहरू पनि आशावादी त रहेनछन् नि त होइन। नेता आउँदा माला पनि लगाइदिने, खादा पनि लगाइदिने, बोक्ने पनि सबै गर्ने, तर भोट चाहिँ अन्तै हालेको देखियो नि त जनताले होइन। फेसबुकमा लाइक गर्ने, ट्विटरमा चाहिँ नि टिको बजाउने होइन, तर भोट चाहिँ कहाँ दिने भन्दा आफूलाई मन परेको अथवा आश लाग्दो जो छ त्यसलाई दिने भन्नेमा गयो।
अह।
र यो एउटा लहर हो होइन। अब यसबाट च्यालेन्ज थपिया छ रास्वपालाई र अरू पुराना दल काङ्ग्रेस, एमाले मूल त होइन। माओवादी भन्ने त हराउँदै कता कता हुँदै फेरि हुन त माओवादीकै नेतृत्व, विद्रोहको नेतृत्व गर्ने प्रचण्ड विजयी भएर आउनु भएको छ नेपाली कम्युनिस्ट पार्टीबाट होइन। उहाँहरूको स्वरूप, साइज होइन, सिद्धान्त सबै कता कता घुलमिल हुँदै गएको छ। अर्को नेता बाबुराम भट्टराई विश्राम स्थलमा बसेर, चौतारीमा बसेर यसो केही हेर्दै हुनुहुन्छ होइन, रमिता हेरिराख्नु भएको छ।
रमिता हेरिराख्नु भएको छ। अह।
अब उहाँहरू बाहेक काङ्ग्रेस र एमाले मूलत होइन आफ्नो नीति, आफ्नो नेता, आफ्नो चाहिने सङ्गठन लगायतका कुरामा रिभ्यू गर्नुपर्ने दायित्व त्यता पनि दियो यो निर्वाचनले। यता रास्वपालाई ल अब तिमीहरू चाहिँ ल है चलौ, पूर्ण बहुमत दिएको छ, अघि भने संविधानले पनि
दिन नसक्ने।
दिन नसक्ने भनौँ होइन, मान्छेले जनताले दिएका छन्, तिमीहरू ल गरेर देखाउ न त होइन।
अह। जनताले दिएका छन्।
उहाँहरूका बाचा पत्र छन्, म तपाईँलाई यहाँ मैले राखेको छु होइन। मन्त्री कसलाई बनाउने, संसद आएकोलाई मन्त्री बनाउने कि नबनाउने, प्रदेशलाई के गर्ने आदि इत्यादि, 3 महिनाभित्र के गर्ने, 6 महिनाभित्र के गर्ने भन्ने कुरा त भन्नुभएको छ, लिखित रूपमा छ। त्यो कुरा उहाँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? विदेशबाट युवा फर्काएर ल्याउने भन्नुभएको छ, फर्काउनुहुन्छ कि फर्काउनुहुन्न होइन। अब आफ्नो त्यो त्यता जाने कि अब फलानालाई थुन्छु, काट्छु, मार्छु, कुट्छु के के भने पनि भाषणमा त छ, त्यता लाग्ने त्यो च्यालेन्ज पनि छ। त्यसैले अबको च्यालेन्ज दुइटै पक्षलाई छ। अब सप्रेर आउने र अर्को निर्वाचनमा फेरि आफूलाई चाहिँ नि कुन रूपमा उभ्याउने भन्ने काङ्ग्रेस, एमाले लगायतका पुराना दलहरूलाई छ भने रास्वपालाई अब कसरी जाने र आफूले पाएको मतको इज्जत, दायित्व कसरी राख्ने, पुरा गर्ने भन्ने कुरा पनि छ।
किनभने यो सबै कुरालाई ध्यानमा राखिएन भने जनता जनार्दन हुने भन्ने कुरा पनि बिर्सिनु भएन, होइन त?
बिर्सिनु भएन।
जसरी मत दिएको छ त्यसै गरी थुत्न पनि बेर लाउँदैनन्। त्यो भएको कारणले गर्दाखेरि अब कतिपयको एउटा संशय चाहिँ के पनि देखिएको छ भनेदेखि अहिलेसम्म जुन तरिकाको मत परिणाम आइरहेको छ, यो मत परिणामले चाहिँ अझ हिजोसम्मको अवस्था हेर्ने हो भनेदेखि चाहिँ संसद चाहिँ अब प्रतिपक्षीविहीन बन्ने अवस्था देखिने हो कि जस्तो पनि देखिरहेको थियो। तर पनि होइन, अन्य सिटहरू पनि जितिरहेको छ अवस्था देखिएको छ। अब कानुन नीति निर्माणमा पनि उनीहरूकै एकल राज पो चल्ने हो कि भन्ने खालको एउटा संशय पनि पैदा भइरहेको अवस्था छ। के भन्नुहुन्छ, के गर्नु, के गर्दा ठिक होला अब?
प्रतिपक्षविहीन नै त नभनौँ, प्रतिपक्षका पनि केही सांसदहरू होइन ठाउँ ठाउँबाट आउनु भएको छ होइन।
आउनु भएको छ।
अब प्रतिपक्षको म्याचुरिटी, उहाँहरूको पनि म्याचुरिटी होइन, परिपक्वता, जोससँगै एउटा म्याचुरिटी पनि चाहियो नि, त्यो कति देखिन्छ। अब सबभन्दा अहिले चुनिएर आउनेमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ होइन, संसदको एकदम पारङ्गत भइसक्नु भएको छ।
हजुर।
यही संसदीय व्यवस्थाको विरोध गर्दै यो संसदमा आइपुग्नुभएका नेता पुष्पकमल दाहाल एकमात्र पूर्व प्रधानमन्त्री विजयी हुन सफल उहाँ आउनु भएको छ। अब त्यो छ, तर यसलाई कसरी हेरौँ भने होइन, ज्ञानेन्द्र शाही पनि राप्रपाबाट हुनुहुन्छ, अर्को छ, अर्को धेरैजना छ, एमालेबाटै पनि चुनिँदा गनिँदा नै केही सांसदहरू देखेको छु। तर त्यो सङ्ख्यामा हेर्ने भन्दा पनि प्रतिपक्षको आवाजलाई सत्ता पक्षले कसरी ग्रहण गर्छ होइन। हिजो ठेलमेल भयो होइन, सुनिएन, हामीलाई चाहिँ नि हाम्रो उपस्थितिको कदर गरिएन भनेर भन्दै आएको रास्वपाले स्वयं कसरी त्यो कदर गर्न सक्छ होइन। अब रास्वपाका केही नेताहरू त मिडिया फेसै नगर्ने, पब्लिकमा चाहिँ नि जाँदै नजाने, पब्लिकले सोधेको उत्तरै नदिने, सुई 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 हिँड्ने। अब त्यसरी चल्छ कि चल्दैन, हुन्छ कि हुँदैन? जिम्मेवार हिसाबले जिम्मेवार प्रश्नको जिम्मेवार उत्तर दिन पनि पर्छ भन्ने त्यो महसुस उहाँहरूले गर्नै पर्छ, गर्नै पर्छ। मिडिया फेस गर्नुपर्छ, प्रतिपक्ष फेस गर्नै पर्छ र जनतालाई चाहिँ नि उहाँहरूले आवाज, आफ्नो जवाफ चाहिँ नि एकदम जनताको आवाजलाई चाहिँ नि चित्त बुझ्दो ढङ्गले त्यसको जवाफ दिन सक्नुपर्छ। नभएदेखि प्रजातन्त्र कमजोर हुन्छ। त्यो भयो भने हामी 5 वर्ष संसदको आयु हुन्छ भनेर कानुनमा लेखेको चाहिँ पढ्छौँ, तर बिचैमा त्यो कि नहुन पनि सक्छ
हजुर, अब दुई तिहाईकै सरकार बने के होला होइन? अब बन्ने सम्भावना देखेको छ। सरकार चाहिँ सफ्ट डिटेक्टर बन्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
होइन। डिक्टेटर बन्न फटाइ गर्न त 2/3 पनि चाहिँदैन होइन, विगतका उदाहरणहरू पनि छन्। तर डिक्टेटर नबन्नका लागि पूर्ण बहुमत, 2/3 बहुमत आए पनि प्रजातन्त्र त चल्छ नि त। त्यो चाहिँ के हो भने मानसिकतामा, नैतिकतामा, उसको चाहिँ चरित्रमा भर पर्ने कुरा हो है। चरित्र, नैतिकता र मानसिकतामा भर पर्ने कुरा। कानुन हो, देश चलाउन कानुन चाहिन्छ। बेलायतमा संविधान छ र होइन। नैतिकताले बाँधिसकेपछि होइन सबै कुरालाई कानुन चाहिँदैन, सबै कुरालाई संविधान चाहिँदैन। यदि यहाँभित्र चाहिँ नि सही कुरा छ भने त्यसले राम्रै हुन्छ भन्ने लाग्छ।
त्यसो भए यो लोकतन्त्रलाई चाहिँ खतरामा देखिन्छ कि देखिँदैन?
लोकतन्त्रलाई खतरा भनिगयो नि, त्यो चाहिँ अब सरकार बनाउनेको काम कारबाहीमा भर पर्छ।
कारबाही।
उहाँहरूले अब दुई तिनवटा पाटा छन्। एउटा उहाँहरूले संविधान संशोधन गर्ने भन्नुभएको छ होइन, 3 महिना कि 4 महिनाभित्र यो चाहिँ नि छलफलका लागि बुँदाहरू हामी ल्याउँछौँ भन्नुभएको छ होइन। संविधान संशोधनको एउटा कानुनी पाटो एउटा छ होइन। अर्को विकास निर्माणको पाटो छ होइन। अर्को कानुन भएका कानुनको परिपालना गर्ने कुराको पाटो छ। एउटा संविधान बनिनलाई के केले के के गर्नुपर्छ, कति कस्ता कस्ता प्रोसेस पार गर्नुपर्छ, एउटा कानुन संशोधन गर्नलाई के के गर्नुपर्छ, कतिवटा प्रोसेस पार गर्नुपर्छ होइन। एउटा विदेश गएको चाहिँ युवाहरूलाई फिर्ता ल्याउन, यहाँ फिर्ता मात्रै ल्याउने कुरा छैन नि, यहाँ रोजगारी दिने कुरा छ। त्यसका लागि पूर्वाधार के के बनाउनुपर्छ होइन, के के चाहिन्छ, त्यो कतिमा बनिन्छ होइन। यसअघि चाहिँ नि तपाईँ हाम्रो यो जेनजी आन्दोलनकै क्रममा भएका तोडफोड र असुरक्षाका कुराले नेपालबाट पहिले रोजगारी गर्न गएका मान्छे मात्रै होइन, अब लगानी गर्ने मान्छे पनि यहाँ बस्ने स्थिति छैन भनिँदै थियो होइन। अब उहाँहरू आएर कसरी त्यो वातावरण दिनुहुन्छ, त्यो दिनुहुन्छ कि दिनुहुन्न यदि दिनुभयो भने, सबै कुरा भयो भने त्यो कति कति समय लाग्छ त्यसलाई, होइन? त्यतिन्जेल जनतालाई पर्खिने धैर्यता छ कि छैन, होइन? वचन दिँदा पनि आफ्नै हिसाबले, होइन, मान्छे नेताले बोल्दा धेरै वचन दिन्छन्, सत्तामा नजाने पार्टी र होइन सत्तामा जाने पार्टीबिच वचन दियाइमा फरक हुन्छ। सत्तामा नजाने पार्टीले म तपाईँलाई 2 किलो सुनको माला लगाइदिन्छु पनि भनिदिन्छु म, किन सत्तामा जान्न, होइन? तर सत्तामा जाने पार्टीले कति किलोसम्म चाहिँ दिन सकिन्छ अथवा कति दिन सकिँदैन विचार गरेर बोल्नुपर्छ। उहाँहरूको वचनबद्धता हेर्दाखेरि अलि सत्तामा गइहालिन्छ कि भन्ने जस्तो देखिँदैन, होइन? भोलि त्यो वचनबद्धताले नै किच्न सक्छ। मानिलिउँ तपाईँ भन्नु न, हिजो कुनै नेताले म रेल दिन्छु, पानी जहाज ल्याउँछु, ग्यास घर घरमा ल्याइदिन्छु भन्नुभयो, भएन। अब मान्छे पर्खे, 2 महिना 4 महिना 6 महिना पर्खे, वर्ष दिन पर्खे, भएन।
वर्ष दिन नै पर्खे।
अनि उफ्रिया त हो, अरू त केही गल्ती भए होइन, होइन? वचन दिने पुरा नगर्ने, होइन? अब कति हाम्रा वचन दिएर पुरा गरेर पनि हुँदैन। हामी अन्तर्राष्ट्रिय विमानस्थल पोखरा बनाउँछौँ, भैरवा बनाउँछौँ भन्ने जनता खुसी भयो, त्यसको युज के भयो, होइन? के कुरा युज हुन सक्छ, के कुरा युज हुन सक्छ, के गर्न सकिन्छ, होइन? गर्ने कुरा वचन दिएको कुरा गरेर पनि प्र्याक्टिकल छ छैन पनि हुन्छ, होइन? वचन दिँदाखेरि गर्न सकिन्छ कि सकिँदैन पनि हुन्छ। त्यसकारण यो उहाँहरूलाई सजिलो छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। अब पुराना दलहरूप्रति जनता अति नै आक्रोशित भएको देखियो हैन? के सत्तामा गएर भ्रष्टाचार र कुकर्म मात्र गरेका हुन् त पुराना दलहरूले? के लाग्छ यहाँलाई?
त्यो पनि होइन। यो कस्तो हुन्छ भने सेतो पर्दामा सानो दाग लाग्यो भने पनि देखिन्छ, होइन? कालो टिका देखिन्छ, होइन? मान्छेले बढी आशा गरेका थिए, जनताको आशा चाहिँ नि यिनीहरू शुद्ध हुनुपर्छ, होइन? यिनीहरू एकदम गलत हुनु हुँदैन भन्ने भनेको थियो। तर कस्ता भयो भने आफन्त, होइन, अझ एकदम ना के भन्छ त्यो वरिपरि घुम्ने, होइन, आसेपासे, अझ झोले भन्ने शब्द त प्रचलितै भइगयो, झोले, होइन, झोले, त्यसपछि चाहिँ गुटका मान्छे, त्यसपछि बिचौलियाका मान्छे, होइन, त्यसपछि चाहिँ एकदम त्यो आफ्नै मात्रै प्यालेटेबल हुने, होइन, त्यस्ता मान्छेहरू खोजेर कदर भएन मान्छेको, होइन?
आसेपासे। हजुर हजुर।
कति मान्छे विज्ञको कदर भएन, कति प्रोफेसनलहरूको कदर भएन। अनि के हो भन्दा फलाना पार्टी, हरेक ठाउँमा पार्टी चाहिने, हरेक ठाउँमा पैसा चाहिने, हरेक ठाउँमा त्यो पावर चाहिने, त्यो कारणले एउटा वितृष्णा भयो।
पावर चाहिने।
दोस्रो कुरा सबैभन्दा गर्न नसकेको उहाँहरूले कर्मचारी तन्त्र चलाउनै सक्नु भएन। कर्मचारी तन्त्रकै माध्यमबाट उहाँहरूले धेरै कुराहरू गर्नुभयो, अनुचित कुराहरू, अनि त्यो कर्मचारी तन्त्रले उहाँहरूलाई टेर दिएन। तपाईँ एउटा अफिसमा, मैले धेरै ठाउँ भन्ने गरेको छु, एउटा अफिसमा गएर एक दिनमा एउटा काम गराएर आउनु फर्किन सक्नुभयो भने बहादुर, होइन? त्यहाँ जिम्मेवारी पन्साउने, अनुचित चाहिँ
लेनदेन।
लेनदेन गर्ने, होइन? अनि कानुन देखाएर चाहिँ, यो कानुन त सजिलोको लागि बनाउने हो नि, कानुन चाहिँ अल्झाउन र अप्ठ्यारो बनाउने, होइन? एउटा जलस्रोतको प्रोजेक्ट दर्ता गर्न 22वटा निकाय धाउनुपर्छ भन्नुहुन्थ्यो एकजना
डेभलपरले।
डेभलपरले, होइन? त्यस्ता कानुनमा सजिलो बनाउने भन्दा अप्ठ्यारो के गरी बनाउने, अनि कर्मचारी तन्त्र जिम्मेवारी पन्साउने, होइन? किन भन्दा अब अख्तियारले समाउँछ कि के हुन्छ कि के हुन्छ कि, अब अनेक अनेक त्यो, अनि पार्टीगत भइसकेपछि संरक्षण गरिदिने, होइन? कर्मचारी युनियनका नाउँमा के के भयो, होइन? यो विगत 30 वर्षको, अहिले त यो अहिलेको मात्रै हिसाब निस्किया होइन, यो गएका 30 वर्षदेखि अझ तपाईँ गणतन्त्र आइसकेपछि, होइन, 62-63 को आन्दोलनपछि पनि आश गरे मान्छेले, धैर्य गरे केही हुन्छ, ओहो अब त माओवादी पनि आयो नि, माओवादी आएर पनि केही भएन, कोही आएर पनि केही भएन, होइन, मधेसवादी पनि आए, ऊ पनि आए।
आशा गरौँ अब यो जुन वितृष्णा बढेको छ, नातावाद, कृपावाद लगायतका यी जे जे वादहरू रहेका छन्, यी वादहरू हट्नेछन्।
अनि
यो रास्वपा सरकारले हटाउनेछ। जुन जनताले भरोसा आशा गरेका छन्, यो चाहिँ आशा चाहिँ पुरा हुनेछ भन्ने आशा गरौँ, जसले गर्दाखेरि अर्को चुनावमा फेरि यस्तै खालको नदोहोरियोस्, बहुमत आओस् फेरि पनि भन्ने आशा गरौँ, होइन त?
अहिले त आशा गर्नु बाहेक उपाय छैन, नदोहोरियोस्।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। विश्रामपछि स्वागत छ दर्शकवृन्द। हामी निर्वाचन विशेषमा रहेर कुराकानी गरिरहेका छौँ वरिष्ठ पत्रकार तीर्थराज कोइरालाज्यूसँग। हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा। हजुर, अब हामीले अगाडि यो लोकतन्त्रदेखि यो अहिले आइरहेको मत परिणामको बारेमा कुराकानी गऱ्यौँ। सँगसँगै यो जनताहरू चाहिँ पुराना दलप्रति निकै नै आक्रोशित रहेछन्, परिवर्तन खोजिरहेका रहेछन् भन्ने कुरा हामीले अगाडिको निष्कर्षबाट पनि निकाल्यौँ। अब लाखौँ लाख कार्यकर्ता भएका, त्यसमाथि पनि क्रियाशील सदस्य भएको कङ्ग्रेस र एमालेका कार्यकर्ताहरू कता हराए, टर्च बालेर खोज्नुपर्ने अवस्था सिर्जना भएको देखियो। के कङ्ग्रेस फेरि अन्तर्घातको शिकार बनेको हो? यहाँलाई के लाग्छ?
अन्तर्घातको होइन, होइन, त्यो कार्यकर्ता अथवा एक्जिक्युटिभ लेभलमा भएको नेता होइन एउटा भयो, होइन, समर्थक अर्को भयो। समर्थकहरू चाहिँ होइन जसले भोट हाल्दै आएका थिए नि, घर घरमा झन्डा टाँगिन्थ्यो नि होइन, त्यो घर घरमा झन्डा टाङ्ने मान्छेहरूले झन्डा टाङ्न चाहिँ दिए, तर भोट चाहिँ दिएन।
भोट चाहिँ दिएनन्।
काङ्ग्रेस मात्रै होइन, एमालेको पनि त्यस्तो देखियो, माओवादीको पनि त्यस्तो देखियो भने नेपाली कम्युनिस्ट पार्टीको पनि त्यस्तो देखियो होइन। अब त्यो चाहिँ नेताहरूले बुझ्न जरुरी भयो एउटा कुरा। अर्को कुरा, यो घर घरमा झन्डा हाल्ने र हरेक मान्छेलाई आफ्नो कार्यकर्ता, समर्थक, सदस्य बनाउने परिपाटी अब हराउँदै जानुपर्छ। जबसम्म त्यो कायम राखिन्छ, जनताले जनता नै भएर मत हाल्ने वातावरण जब बन्छ होइन, प्रोफेसनल मान्छेले प्रोफेसनल भएरै जज दिने वातावरण जब बन्छ होइन, तब मात्र प्रजातन्त्र फस्टाउन सक्छ होइन। अहिले त्यो बाटोतिर पनि मुलुक लाग्यो मेरो विचारमा होइन। अब कोही यो बन्धुवा मजदुर जस्तो होइन, यो घरमा चाहिँ मेरो 5वटा भोट पक्का छ, यसमा 7वटा छ, यसमा 10वटा छ, त्यो मलाई भोट नदिने, त्यसको चाहिँ अब कुलो पानी बन्द गरिन्छ अथवा त्यसका छोरा भतिजालाई जागिर दिइन्न, अथवा कुनै मौका पायो भने मौका दिइन्न, ठेक्का दिइन्न भन्ने परम्परा चाहिँ अन्त्य हुनुपर्छ भन्ने सन्देश पनि हो यो।
छ।
अब रासोपालाई त्यो च्यालेन्ज छ, उहाँहरूले के गर्नुहुन्छ होइन, आफ्नै पार्टीको खोज्नुहुन्छ कि अर्को खोज्नुहुन्छ कि अथवा अर्को अरू अरू विचार राख्ने मान्छेहरूसँग या कतै नभएका मान्छेहरूप्रति गरिने व्यवहार, आम जनतासँग गरिने व्यवहार सत्तामा जानेले कसरी गर्छ त्यसले ठुलो फरक पार्छ।
फरक पार्छ।
अब त्यो च्यालेन्ज हो उहाँहरूलाई होइन। हामीले पञ्चायतकालमा निर्दलीय पञ्चायत व्यवस्थामा निर्दल मान्नेले मात्रै ठाउँ पाए है, अरू विचार राख्ने पाएनन् भनेर बहुदल ल्याएको होइन। बहुदल आइसकेपछि पनि दलीयकरण भयो। अझ बहुदल मान्ने मात्रै होइन, फलानु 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 दलभित्र भएकोले मात्रै मौका पाए भनेर माओवादीले विद्रोह सुरु गर्यो। तर माओवादी आइसकेपछि पनि त्यो क्रम चाहिँ जारी रह्यो, अझ बलियो गरी त्यसको चाहिँ पकड रहन गयो। त्यसको विरुद्ध विद्रोह हो नि। अस्ति भदौमा भएको आन्दोलनको माग के थियो? नेपो बेबी, भ्रष्टाचार आदि इत्यादि विविध थिए नि त। त्यो कुरा यो अहिलेको चुनावको आधार के हो भने भदौ 23-24 को आन्दोलन हो नि। त्यो आन्दोलनका मागलाई रासोपाले कसरी सम्बोधन गर्छ? कतिपय त उहाँहरूका चाहिँ सांसदै पनि त्यसबाट आउनु भएको छ। उहाँहरूका गतिविधि होइन, 23 गतेका गतिविधि माने जुलुस मात्रै, 24 गतेका गतिविधि पनि जनताले त हेरिराखेका छन्। त्यसलाई पनि हेरेरै पनि माफ दिएर अहिलेसम्म भोट दिएको। अब कसरी अगाडि जान्छ त? 24 गतेको गतिविधि जुन खालका गतिविधि भए 24 गतेको गतिविधिमा लाग्ने नेताहरूलाई पनि जनताले हेरिराखेका छन्। त्यसको बारेमा रासोपाले केही बोल्नुपर्छ र त्यसका बारेमा रासोपाले त्यो चाहिँ नि एकदम दण्डहीनता, जस्तै जसरी माओवादी जनविद्रोहका चाहिँ नि धेरै कुराहरूलाई छुट दिएर आएको कुरालाई पनि जनताले त हिसाबमा राखेका थिए र अझै राखेका होला नि। त्यसकारण जनताले साना साना कुरा पनि हेरिराखेको हुन्छ। त्यो च्यालेन्ज पनि रासोपालाई छ।
त्यो च्यालेन्ज चाहिँ कसरी पुरा गर्न सक्छ, कसरी चाहिँ गर्नुपर्छ, यहाँको सल्लाह सुझाव?
यसो त्यो जुन ऊ के अरे गतिविधि भयो, जुन का माने निर्दोष अथवा सार्वजनिक सम्पत्ति तोडफोड भयो होइन, त्यसलाई त कारबाही, राष्ट्रिय सम्पत्ति तोडफोड गरेको त कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ। हजुर, अब सँगसँगै त्यहीभित्र कतिपय उम्मेदवारहरू जो चाहिँ जितेर आउनुभएको छ र जसको नामहरू पनि लिएको थियो उहाँहरूलाई पनि कारबाही गर्नुपर्छ भन्न खोज्नुभयो यहाँले, होइन त?
उहाँहरू पनि कारबाहीको भागीदार हुनुपर्छ।
भागीदार हुनुहुन्छ।
कुन तहको कस्तो कारबाही के हुन्छ होइन, त्यो चाहिँ अब कानुनले पनि भन्ला, समाजले पनि भन्ला, नैतिकताले पनि भन्ला। म नैतिकतामा जोड दिन चाहन्छु होइन। र हिजो माओवादीको चाहिँ फ्री हुने हामी नपाउने भन्न पाइँदैन। त्यही फ्री नगरेकोले, त्यही फ्री गरे माओवादीले र त्यो कारबाही नगरेकोले यो सजाय भोग्या हो नि त होइन। हिजोका दिनलाई उदाहरण अब दिएर हिँड्नै पाइँदैन, अब आफ्नै उदाहरण सेट गर्नुपर्छ।
हजुर, अब विशेष महाधिवेशनपछि चाहिँ कङ्ग्रेसमा झिनो आशा जागेको नै थियो, तर त्यो गलत कदम थियो भन्ने पुष्टि भएको हो। यो निर्वाचनले त्यही पुष्टि गरेको हो।
त्यो चाहिँ मलाई पनि के लागेको थियो भने त्यो पहिरो चाहिँ रोकियो, अब नयाँ पुस्ता आयो, केही न केही रोकिन्छ भन्ने मैले त्यो महसुस गरेको थिएँ, केही हुन्छ। मैले सोद्धा पनि पब्लिकमै पनि मैले इन्ट्रेक्सन गर्दाखेरि अब चाहिँ भन्ने थियो, तर त्यो अलि ढिलो भएछ एउटा कुरा होइन। अनि उहाँहरूको विगत त्यो हिसाब त एकैचोटि त्यो शेष आउँछ नि भाग लाउँदाखेरि, एकैचोटि आउँदो रहेन रहेछ हिसाब चाहिँ। लामो समय एउटा कारबाहीले मात्रै मान्छेले हिसाब राख्दो रहेन रहेछ। हिसाब चाहिँ कहिलेदेखि राख्यो भन्दा पहिलेदेखि हिसाब राख्दै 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 आउँदा रिजल्ट आएर यहाँ देखियो होइन।
रिजल्ट यहाँ आएर देखियो।
अहिलेको नेतृत्व, अहिलेको चाहिँ नि जुन रिफर्म, त्यो रिफर्मले चाहिँ नि त्यसलाई सम्बोधन गर्न सकेन, भ्याएन होइन।
सकेन।
र अब मान्छे 7 सालपछि हरेक परिवर्तनपछि नयाँ नयाँ शक्ति उदाउने गरेको छ। अहिले मान्छेले रास्वपा आएको पचाएका छैनन् होइन, किनभने हरेक परिवर्तन मान्छेलाई सट्टै पचाउन चाहिँ गाह्रो हुन्छ। आफैले मत दियो तर पनि ओहो यत्रो पो आए, यत्रो आउँछ थिएन होइन, होइन आफै चकित छ परिणाम देख्यो।
आफै जनता आफै चकित छन् यो मत देखेर, परिणाम देखेर।
तर के छ भने 7 सालमा बीपी कोइराला, मातृका प्रसाद कोइराला होइन, गणेशमान सिंह लगायत सत्तामा आउँदाखेरि मान्छेले कहाँ चिनेको थियो र? चिनेकै थिएन होइन। 15 सालमा पनि नचिनेका मान्छेहरू थुप्रो आए। 17 सालमा राजा महेन्द्रले ल्याएका मन्त्री परिषदमा भएका मान्छे पनि धेरै अपरिचित थिए। ओहो यस्ता यस्ता आए, यिनले के देश चलाउँछन् होइन। त्यसपछि गएर तपाईँ 46 सालपछि काङ्ग्रेसका त दुई चारजना चिनिया थियो होला होइन, एमालेका त्यतिखेर मालेका मान्छे चिनिएकै थिएनन्। ओहो यिनले के गर्लान्। 51 सालमा मालेको सरकार अल्पमतको सरकार बनिँदा मनमोहन अधिकारी बाहेक सबै नचिनिएका, ओहो यिनीहरूले के गर्छन्, यो खतम भयो। अनि 64 सालमा माओवादी आए, माओवादी आउँदा पनि त्यसै बन्यो, अहिले पनि त्यसै बनिँदैछ। तर परिवर्तन हुने नै यसरी हो होइन, प्रोग्रेसिभ बाटोमा जाने नै यसरी हो। तर त्यो जसले दायित्व पाउँछ नि, जिम्मेवारी पाउँछ नि, त्यसले चाहिँ के भने आफूलाई मलाई यो जिम्मेवारी दिएको, मलाई यो विश्वास गरेको, मैले यो काम गर्नुपर्नेछ, मैले हिजो बोलेको कुरा यस्तो थियो, अहिले पहिले त प्रिन्टमा छापिएको कुरा मात्रै हेरिन्थ्यो, प्रिन्ट भएको कुरा मात्रै पत्रिकामा होइन, कहाँ खोज्न जानु पर्थ्यो, पल्टाउन जानु पर्थ्यो, यसले यसो भनेको थियो नि भनेर। अहिले त यहाँ हरेक मान्छेका हात हातमा मोबाइल छ र त्यहाँ हिजो के बोलेको थियो, अहिले चुनाव अगाडि बोलेको कुरो आइरहेछ नि होइन, त्यो के लाएर बसेको छ मान्छे।
बसेका छन्। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, सँगसँगै अन्य कुराकानीहरू पनि गर्नेछौँ। अब कसरी चाहिँ सम्हालिएर जाने त, अब कसरी चाहिँ उठ्न सक्छन् त पुराना दलहरू, यसको बारेमा पनि चर्चा गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। विश्रामपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ। ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा। अब हामीले अगाडि कुराकानी गरौँ। अबको अवस्थामा कङ्ग्रेस, एमाले लगायतका दलहरू चाहिँ सचिएर बढ्नुपर्छ कि सँगसँगै अब यत्तिकै भत्किन्छन्, सँगसँगै यसको भागीदार चाहिँ राम्रो काम गर्ने नेताहरू पनि गुण पिसे झैँ पिसिन पुगेका छन्, जसको पार्टीको नेतृत्वले गर्दा अन्य नेताहरू पनि पिसिन पुगे। के भन्नुहुन्छ यसलाई तपाईँ?
अब माथि बस्नेले कङ्ग्रेसको त अब विगतमा भर्खरै चेन्ज पनि भएको छ होइन। अब अहिलेको यो परिणामपछि अहिलेको नयाँ आएको नेतृत्व होइन, गगन थापा, विश्वप्रकाश लगायत केही साथीहरूको नेतृत्वले पनि रिभ्यू गर्नै पर्छ आफूलाई, के कारणले भयो त। अब उहाँहरूले पनि विगत देउवाको पाला या गिरिजाको पाला अथवा पहिलेकोलाई दोष लाएर बस्ने कि त्यहाँ पनि यी गल्ती भयो हामी यसरी जान्छौँ भनेर आफूलाई करेक्सन गर्ने। अब उहाँहरूलाई फुर्सद भयो होइन, एमालेलाई पनि फुर्सद भयो, किनभने रिभ्यू गर्ने, सरकार चलाउनु त अर्को आइसक्यो होइन। उहाँहरूलाई त्यो रिभ्यू गर्ने फुर्सद पनि जनताले दिया हो, रिभ्यू गर्ने फुर्सद होइन। एमालेको त लगभग तपाईँ अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत होइन धेरैले यो रिभ्यू गर्नलाई छुट्टी पाउनु भएको छ होइन।
छुट्टी पाउनु भएको।
कतिपयले भन्छन् उहाँहरूले त राजीनामा पनि गर्नुपर्छ भन्नुभएको छ। त्यो अहिले पब्लिकमा फेसबुकहरूमा अथवा सोसल साइटहरूमा आवाज आएको छ।
गुक्सान भनिदिनुहोस् न, यसको नैतिक जिम्मेवारी चाहिँ के हुन्छ अब? जुन जसको कारणले गर्दाखेरि आफू सभापति भएकै कारणले आफू अध्यक्ष, पार्टी अध्यक्ष सभापति भएकैहरू यसरी पराजय भोग्नु पर्दै गर्दाखेरि नैतिक जिम्मेवारी के हुन्छ?
अब कुनै समयमा एमालेको हकमा चाहिँ हारेपछि माधव नेपालले राजीनामा गर्नुभएको थियो एमालेको है, माधव नेपालले राजीनामै गर्नुभयो। अहिले पनि यो देखिरहेको छु रविन्द्र मिश्रले
पार्टी लगायतबाट जिम्मेवारीबाट राजीनामा दिनुभयो।
राजीनामा गर्नु। मलाई के लाग्छ भने राजीनामै गरेर पनि समस्या समाधान हुँदैन होइन। एक तहको इभ्यालुएसन गर्ने र एउटा जिम्मेवार होइन, राजीनामा गर्ने हिँड्ने होइन कि अब हामी यसरी जाने भयौँ, म चाहिँ यो रोलमा बस्छु, त्यो रोलबाट म अर्को रोलमा चाहिँ गएँ भनेर नयाँ नेतृत्व स्थापित गरेर जानु नै बेटर हुन्छ होइन। किनभने उहाँहरूको नेतृत्व क्षमता त देखिएन होइन, त्यो किन पटक पटक गलत साबित भइसक्यो। किनभने कसैको पार्टी आफ्नै पार्टीले काङ्ग्रेसको नेतालाई विदाई गरिसक्यो होइन। अब गगन थापाहरू आउनु भएको छ, उहाँहरूले पनि यहाँ आएर सफल हुने भनेर भयङ्कर भयङ्कर नै धमाका दिनुभएको थियो, उहाँहरू पनि धमाकामा त हुनुहुन्न रहेछ, त्यो आयो। उहाँहरूले पनि रिभ्यू गर्नुपर्छ। अब तोकिएको महाधिवेशन त आउँदै पनि छ क्यारे के छ, अब त्यसमा एउटा भेला बोलाएर आम कार्यकर्तालाई अब के गरौँ भनेर सोधेर पनि जान। इनर पार्टी डेमोक्रेसी, पार्टीहरूको आन्तरिक प्रजातन्त्रको कुरा पनि गर्नु पर्यो नि। पार्टीको कार्यकर्ताहरूले तल्लो गाउँदेखि जिल्ला केन्द्रसम्मको कार्यकर्ताहरूको भेला बोलाएर भेलाको निर्णय मान्नुपर्छ होइन। अब नेताले के गर्ला भनेर बोल्नै नसक्ने कार्यकर्ता राख्नु भएन होइन। धेरै अर्थमा नेकपा एमालेको अध्यक्ष केपी ओलीले निर्विकल्प भन्यो, तर यो परिणामहरूले उहाँलाई उहाँको विकल्प खोज्यो होइन।
खोज्यो।
उहाँको विकल्प कार्यकर्ताले महसुस नगरे पनि अब महसुस गर्नु पर्यो, उहाँले पनि महसुस गर्नु पर्यो र त्यसरी आफूलाई क्रमशः सुधारेर।
हजुर। अब भत्काउने कि यो अझ भत्काएर जाने कि यसलाई बनाएर सुधारेर जाने भन्ने कुरामा चाहिँ फेरि उठ्न सक्ला नि यी दलहरू, के लाग्छ यहाँलाई?
अब दलहरू त बलियो हुनैपर्छ, यिनीहरू उठेनन् भने अर्को आउँछ, त्यो फुलफिल ग्यापलाई फुलफिल गर्न अर्को आउँछ। किनभने हामी त दलीय पद्धतिमा छौँ होइन। दलीय पद्धतिमा सबभन्दा ठुलो शक्ति भनेकै दल हो होइन।
दल हो।
ती यिनीहरूले इन्क्लुसिभ हुनु पर्यो। अझ यो रास्वपा लगायत देशका अरू शक्तिहरू जो जो छन् तिनीहरूको एउटा चाहिँ नि एउटा भेला बोलाएर अब मुलुक कसरी लाने भन्नेमा पनि जान सक्नुपर्छ। आफ्नो दल मात्रै होइन होइन। हामी जनताले यो कुरा मागिरहेको छ, जनताले केही मागे होइन नि, सुशासन मागे हो, भ्रष्टाचारको अन्त्य मागे हो होइन, शान्ति व्यवस्था मागे हो होइन, काठमाडौँका खोला नाला सफा हुन् भने हो, पार्क बनियोस् भने हो, यातायात व्यवस्था। बालनले मेयर हुने बेला भन्नुभएको थियो नि, यहाँ मोबाइलमा हेरेर कुन बस कहाँ आइपुग्यो त्यसमा चढेर जान त्यस्तो व्यवस्था गर्छु भन्नुभएको थियो होइन। अहिले उहाँका मेयर हुँदा उहाँले दिया वचनहरू त मान्छेले पल्टाएकै छैन, पल्टाउनु भ्याएकै छैन होइन। तर अब पल्टाउलान्, सरकारमा गइसकेपछि पल्टाउलान्। त्यस कारण वचन दिएर मात्रै हुँदैन होइन। यहाँ के भने भत्काउनु मात्रै ठुलो कुरो होइन, भत्काउनु त माओवादीले कति भत्कायो भत्कायो, जेनजी आन्दोलनमा कति भत्क्यो भत्क्यो, बनाउने कुरा चाहिँ होइन मूल फोकसको कुरा त्यो हो।
मेन फोकसको कुरा त्यो रह्यो,
र त्यसमा सरकारले योजना ल्यायो भने विपक्षी दलहरू पनि साथ सहयोगमा जानै पर्छ होइन। कसैलाई पाखा पारेर, कसैलाई चाहिँ नि काखीमा च्यापेर चाहिँ कोही पनि अगाडि बढ्न सक्दैन।
अगाडि बढ्न सक्दैन। अब एउटा अचम्मको कुरा चाहिँ के भयो भने राम्रो काम गरिरहेका जो व्यक्तिहरू चाहिँ काम गर्न सक्छन्, देशको लागि आवश्यक छन् भन्ने व्यक्तिहरू नै हार्दै गर्दाखेरि चाहिँ अलिकति मतदाताहरू नै अलिक अचम्मित भइरहेको अवस्था छ। यो के मत स्विङ भएको हो रासोपातिर?
यो के भयो भने केही केही राम्रा क्यान्डिडेटहरू, राम्रा काम गरेर आफूलाई साबित गरिसकेका होइन उम्मेदवारहरूले पनि हारेका छन् है।
साबित गरिसकेका। हजुर।
एउटा त यो लहर यस्तो आयो कि उहाँहरूलाई पनि बढार दियो एउटा। दोस्रो कुरा पार्टी नेतृत्वले गरेको गल्तीको सजायको भागीदार उहाँहरू हुनु पर्यो दोस्रो। तेस्रो, अब केही केही उम्मेदवारहरूको मैले कस्तो पनि देखाएको छु भने अलि बढी बोलेर है मान्छेलाई बिजाउने कुरा गरेर अथवा चाहिँ नि नपच्ने कुरा गरेर होइन, असम्भव कुरा गरेर होइन, अथवा चाहिँ नि यो बढी बोलेर पनि बिग्रिन्छ है।
हजुर
ती उम्मेदवारहरू ती तिनवटा कारणले गएको भन्ने लाग्छ।
हजुर।
एउटा बढी बोलेर, अर्को नेतृत्वको आवेशमा परेर, अर्को चाहिँ नि त्यो के भन्छ यो आफूलाई चाहिँ नि त्यो उसमा राख्न नसकेर क्या, तहमा राख्न नसकेर।
कारणले हजुर तहमा राख्न नसकेर। अब बहुमत बोझ बन्ला या यो बहुमतको कदर गरेर रासोपाले देशलाई सही दिन सक्ला? किनभने देशले सही दिशा पाउँछ कि पाउँदैन कि देशले सही दिशा पाओस् भनेर नै मतदाताले यो खालको मत दिएका छन्। के भन्नुहुन्छ तपाईँ? छोटकरीमा भनिदिनुहोस् न।
यसलाई त नगर्ला कि उ गर्ला त्यो त्यता शङ्का नगरौँ अहिले। उहाँहरूले गर्नै पर्छ, गर्नै पर्छ। किनभने सामान्य बहुमत पाउनेले या ठुलो दल हुने अल्पमतको सरकार बन्या भए पनि गर्नु पर्थ्यो भने होइन, उहाँहरूको त 2/3 पाउने अवस्था छ। उहाँहरूले त गर्नै पर्छ। उहाँहरूको बाचापत्र, घोषणापत्र जे भनौँ त्यसमा लेखिएको कुरा पुरा हुनैपर्छ। भएन भने यो 2 वर्ष त पर्खेलान् मान्छे, 1 वर्ष पर्खेलान्, 2 वर्ष पर्खेलान्, त्यतिन्जेलमा यो लक्षण थाहा भइहाल्छ। त्यसपछि उहाँहरूको हालत पनि फेरि अहिले काङ्ग्रेस, एमाले, माओवादी जो जो फ्याँकिए उहाँहरूकै हालत हुनेछ।
त्यसो भए रासोपाले सरकार 5 वर्ष चलाउँछ भन्ने आधारहरू यहाँले केही देख्नुहुन्छ त? जुन यहाँले अलिकति 2 वर्षसम्म त जनताले वेट गर्लान् भन्ने कुरा गर्नुभयो नि, आधारहरू केही 5 वर्षसम्मको आधार केही देख्नुहुन्छ?
अब कामले नै हो, कामले मात्रै हो।
काम नै हो। अह
किनभने काम बाहेक उहाँहरूका गफले होइन इफ र बट छैन।
अह अह अह
अब नो if no but होइन, काम। अब हामी जान्छौँ, सबैलाई समेटेर जान्छौँ, सबैको सहमतिमा जान्छौँ।
अह
र उहाँहरूको त संविधान संशोधनदेखि अघि भन्यो नि त्यत्रा त्यत्रा कुरा छन्, ती सबै पुरा गर्ने ध्येयले जान्छौँ। अब 10 वर्ष योजना ल्याएर काम गर्छु होइन, 5 वर्षभित्रै म यो काम गर्छु, यति सक्छौँ हामी गर्छौँ भन्ने।
हजुर, त्योभन्दा अगाडि नै सक्ने गरी काम गर्नु पर्यो। अन्तिम प्रश्न यहाँलाई, अब रासोपा कसरी के गरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ? यहाँको सल्लाह सुझाव के छ? हजुर।
रास्वपा जितिसकेपछि उहाँहरूकै पहिलो त उहाँहरूले लेखेका कुराहरू पढ्नुहोस्, बोलेका वचनहरू दोहोऱ्याएर हेर्नुहोस्, अरू पार्टीहरूले पनि यो विगतमा गरेका राम्रा कामको कदर गर्नुहोस्। हाम्रोमा के छ भने नयाँ आउने बित्तिकै विगतमा गल्ती नै भयो मात्रै छ होइन। राणाले पनि गल्ती गरे, अर्को आयो गल्ती गर्यो, पञ्चा आयो गल्ती गरे होइन, गिरिजा आयो गल्ती गरे, कृष्णप्रसादले गल्ती गरे, मनमोहनले गल्ती गरे, ओलीले गल्ती गरे, प्रचण्डले कसै विगतलाई पनि एप्रिसिएसन गर्नुहोस् राम्रा कुरा गर्नेको होइन। र देशमा भएका सबै शक्तिसँग तपाईँहरू सहमति कायम गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई शुभकामना छ। रास्वपाको सरकार होइन सबल, सक्षम र दिगो बनोस्।
र 5 वर्षै।
र अर्को भोट दिने बेलामा पनि ओहो रास्वपालाई दिने
रासोपालाई नै दिउँ भन्ने खालको फेरि अर्को कार्यकाल दोहोर्याउनको लागि पनि तयारी रहोस् भन्ने शुभकामना रह्यो।
तयार रहोस्।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
शुभकामना। हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम निर्वाचन विशेषमा हामीले वरिष्ठ पत्रकार तीर्थ कोइरालासँग कुराकानी गर्यौं। उहाँको सुझाव अनुसार अब रासोपा कसरी अगाडि बढ्नुपर्छ, सँगसँगै एजेन्डाहरू के कसरी चाहिँ पुरा गर्नुपर्छ, के के कुरामा चाहिँ विशेष गरी फोकस रहनुपर्छ, पुराना दलहरू कसरी चाहिँ सचेर अगाडि आउन आवश्यक रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम निर्वाचन विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।